ल हेर्नुहोस् गाइज, आज मेरो छोरीले दिनभरि व्रत बसेकी छिन् शिवजीको नाममा। अनि आज दिनभरिको व्रत सफल गराइसकिन् अनि बेलुकाको पूजा गर्दैछिन्। आज दिनभरि मेरो छोरी भोकै व्रत बसेकी छिन्। 13 वर्षको उमेरमा दिनभरि भोकै बस्न सक्ने भइसकेकी छिन् छोरी, आफ्नो दीर्घायुको लागि र पढाइ राम्रो होस् भनेर व्रत बसेकी हुँ भन्दैछिन्। सबैजना बच्चाहरूमा यस्तै ज्ञान बुद्धि रहोस्, सद्बुद्धि आइरहोस्। अनि बिहान बेलुका सधैँ भगवानको नाम जपेर पूजा गरिरहनु, भगवानलाई सम्झिरहनु छोरी। कस्तो लागेछ त नि छोरी आज दिनभरि भोको पेट व्रत बस्दा?
एकदमै खुसी लागिरहेको छ।
खुसी लाग्छ। यता आऊ, यता आऊ, बहिनीलाई टिका लाउनु, यता आऊ। अब बहिनीलाई टिका लगाइदिने हो।
भयो।
ल बहिनीलाई टिका लगाइदिँदैछिन् मेरो सानो ठुली छोरीले, सानी छोरीलाई टिका लगाइदिँदैछिन्। आशीर्वाद नै देऊ है, धेरै पढ ज्ञानी बन बहिनी भनेर। खोइ बहिनीलाई पैसा दिएको? दिदीलाई नमस्ते गर सानो। ल लाउ न तिमीले नि। मेरो छोरीले दिनभरि भोको पेट बसेर व्रत बसिन् साथीहरू। अहिले चाहिँ व्रत पुरा भइसक्यो, अहिले 6 बज्यो अनि व्रत फुकाउँदैछिन्। अब भात खाने होला होइन? अब हामीले लगाउनु हुन्न क्या टिका? हजुर कहाँ अहिले राति बिहान दोकानमा जान्छन् त नि छोरी? अहिले आउनु त लगाइदिनु हुन्थ्यो भाइ, अब कति बेला आउँछन् भयो। अब